बोझ।
आदरणीय लिडर हाम्रो सुकुमार अङ्कललाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हामीले असलसँगले दिदीलाई रिक्वेस्ट गर्न चाहन्छु, उहाँले वचन, दशांश भेटी अनि नानीहरूको निम्ति प्रार्थना गरिदिनु हुनेछ।
हालेलुया। हामी तपाईँलाई धन्यवाद दिन यस तपाईँको पवित्र भवनमा हामी उपस्थिति भएका छौँ। तपाईँ परमेश्वरको आदर अनि महिमा हामी सबैको जीवनबाट तपाईँ प्रभुलाई भएको होस् भनी म प्रार्थना गर्दछु। तपाईँको अनुग्रहले हामीलाई, परमेश्वरले हामीलाई दिनुभयो, तपाईँलाई धन्यवाद दिँदछु प्रभु। आज साँच्ची नै तपाईँको वचनले भन्दछ, जहाँ कि मेरो नाउँमा दुई या तीन भेला हुनेछौ, तिमीहरूको माझमा म हुनेछु भन्नुभएको छ। तपाईँको उपस्थिति प्रभु आज हामीलाई अघिबाटै दिनुभएको छ। अनि यसरी प्रभु आज हामीले गाएका भजन कोरसद्वारा, आज हामीले चढाएका स्तुति आराधनाबाट तपाईँ प्रभु सङ्गतिमा प्रभु भेला हुने मनहरू हुँदैन प्रभु। अनि कतिजना चाहिँ आफ्नो जीवनहरूलाई प्रभु आज साँच्ची नै संसारको खोजीमा अनि संसारका कुराहरूमा आज आफ्नो जीवनहरूलाई चाहिँ बिताइरहेका हुन्छन्। तर प्रभु आज हामी तपाईँको आत्माले भरिएर प्रभु तपाईँ परमेश्वर हुँदछु प्रभु। अनि म प्रार्थना गर्दछु प्रभु, आज यसरी साँच्ची नै प्रभु आफ्नो जनहरूले आफ्नो कमाइहरूबाट तपाईँ परमेश्वरको आज्ञालाई पालन गरिकन प्रभु जुन दशांश अनि भेटीहरू दिएका छन् प्रभु, अनि तपाईँले छुले सुरक्षा दिनुहोस् प्रभु। गाडी कुदाउँदा, आउँदा जाँदा अनि काममा हरेक कुरामा सुस्वास्थ्यहरूले भर्नुभएको होस् भनी म प्रार्थना गर्दछु प्रभु। धन्यवाद दिँदछु तपाईँ परमेश्वरलाई। अनि म प्रार्थना गर्दछु प्रभु, तपाईँको जिउँदो वचन प्रभु आज हामी प्रभु तपाईँ प्रभुले ठुला ठुला अनि गहिरा गुप्तका प्रकाशहरू दिनुभएको होस् भनी म प्रार्थना गर्दछु। अनि साँच्ची नै मलाई पुकार, म तँलाई जवाफ दिनेछु, तैँले नजानेको गहिरा र गुप्तका कुराहरू सिकाउनेछु भन्नुभएको छ प्रभु। सुन्ने कानहरूलाई प्रभु आज भड्काउने छैन, हाम्रो हृदयलाई खोलिदिनुहोस् ताकि प्रभु तपाईँको वचन चाहिँ असलसँगले आज हामी सुनेर प्रभु आज त्यत्तिकै प्रभु आज त्यो वचनहरूलाई प्रभु आज उडाउने होइन, तर प्रभु पालन समाचारहरू फैलाउने असल अनि योग्यको छोराछोरीहरू हुन सकौँ भनी म प्रार्थना गर्दछु प्रभु। अनि म जुन हाम्रो मण्डलीमा तपाईँ प्रभुको अनुग्रहले आज हामीलाई धेरै बालबालिकाहरू दिनुभएको छ, यो नानीहरूलाई तपाईँले साँच्ची नै अभिषेक गर्नुभएको छ। नानीहरू अघि सर्ने होइन, तर सधैँभरि प्रभु आज साँच्ची नै साँघुरो बाटो भएर यो नानीहरू हिँड्नको निम्ति तपाईँको वचनले आज तयार पार्नु भएको होस् भनी म प्रार्थना गर्दछु। जुन छोरीले प्रभु यो नानीहरूलाई अगुवाई गर्दछिन्, तपाईँ प्रभुले अझ मात्रामा तपाईँले सिकाउनुहोस् अनि तपाईँ परमेश्वरको महिमामा तपाईँको उच्च अनि पवित्र नाउँमा, आमेन। अनि सबैजनालाई जय मसीह।
परमेश्वरले दिदीलाई आशिष दिनुभएको होस्। दशांश भेटी अनि वचनको निम्ति प्रार्थना गरिदिनु भएको छ। र हामी वचनमा छिर्नुभन्दा नै लिड गर्दै गर्दा सिक्ने क्रममा एकचोटि मैले सानै हुँदा वचनको निम्ति पास्टर बालाई इन्भाइट गर्दा चाहिँ हुन्छ, हामी सबैजनाले थपडी बजाएर स्वागत गर्नेछौँ भनेछु क्या। अनि तर I hope हामी यसरी ग्रो हुँदै गइन्छ, सिक्दै गइन्छ। हाम्रो नयाँ वचनको भाग उहाँले लिँदै अनि लास्ट प्रार्थना पनि तपाईँले नै लिइदिनु हुनेछ। आउनुहोस्, हामी सबैजनाले ठुलो तालीद्वारा उहाँलाई यहाँ स्वागत गर्नेछौँ।
मसीह। परमेश्वरले फेरि पनि आज यो सुन्दर दिन दिनुभएको छ। अपराह्नमा हामी टाढा नजिकबाट यसरी प्रभुको महिमा गर्न हामी भेला भएका छौँ। विशेष पेन्सिल्भेनिया हेरिसबर्गबाट हाम्रो सरसम्देला दाजु, नानीहरू, हाम्रो भतिज, बुहारी, नानीहरू आउनुभएको छ। धेरै धेरै धन्यवाद। केही प्रवचन सुन्ने समय आएको छ, हामी ध्यानपूर्वक सुन्नेछौँ। त्यस पछाडि अन्तमा हामी प्रार्थना गरेर आज विसर्जन हुनेछौँ। र सबैभन्दा पहिला त हामीले अनुभव गरेका कुराहरूलाई पनि हामी चिन्तन गर्नेछौँ। हामीले जुन कुरा गर्न सक्दैनथ्यौँ, त्यो कुरा उहाँले आफ्नो बहुमूल्य अघि वर्सिप लिडर महिमाले पनि भन्दै हुनुहुन्थ्यो, जो चाहिँ प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति गरिदिनु भयो। यो चाहिँ एकदम गर्वको कुरो हो। हामी पहिला तीर्थ व्रत हामी धेरै भाउ, जहाँ हामी उहाँको आराधना गर्छौँ, उहाँको प्रवचन सुन्छौँ, उहाँको सुसमाचार सुनाउँछौँ, केही व्यक्ति बसेर उहाँको छलफल गर्छौँ, त्यहाँ नै अदृश्य रूपमा दर्शन दिनुहुने हाम्रो महान परमेश्वर हुनुहुन्छ। हालेलुया। सबैलाई स्वागत छ परमेश्वरको प्रवचन सुन्न। आज अलिकति डिफ्रेन्ट, त्यो हो डिसिप्लिन। डिसिप्लिन चाहिँ परमेश्वरलाई मनपर्छ, बाइबलमा लेखिएको छ, म बताउँछु अहिले बिस्तारै। तर हामी मानिसलाई चाहिँ कति प्राय मन पर्दैन, किन यो मेरो अनुभव हो। अनि मानिसलाई देख्छु म, मैले विश्वास गरेको 28-29 वर्ष भयो, छोरी ज्वाइँलाई मन पर्दैन घर यसै कुरामा, किन अलिक स्ट्रिक्ट गऱ्यो भने ए अब त मलाई कडाबो गर्न थाले भनेर आफ्नो बाटोहरू तयार गर्न थाल्छन्। यो संसारको गतिविधिलाई मैले भनेको अलिकति। तर डिसिप्लिन चाहिँ यो स्ट्रिक्ट गर्नु भनेको चाहिँ परमेश्वर चाहिँ मन पराउनुहुन्छ। बाहिर हेर्दाखेरि स्ट्रिक्ट छ त्यहाँनिर चाहिँ, अफिसमा, अड्डा अदालतमा, कार्यालयमा एकदम डिसिप्लिन छ। अनि तपाईँहरू कोही त मिलिट्रीमा जानुभएको छ छैन, अब त्यो बारेमा मलाई त्यसको बारेमा धेरै ज्ञान छ, धेरै डिसिप्लिन हुन्छ त्यहाँनिर। अनि त्यसै गरेर हाम्रो चर्च हरेक पास्टरले, एल्डरहरूले, लिडर्सहरूले को व्यक्ति कस्तो छ भन्ने कुरालाई, अनि यो डिसिप्लिन त्यो स्ट्रिक्ट अब अलिकति अनुशासन गर्ने कुरामा गर्दै जाँदाखेरि चाहिँ अनुशासन गर्ने मान्छेलाई पनि मन पर्दैन। अनि हरेक कति अधिकांश भनौँ, हरेक त सबै नभनौँ, अधिकांश भनेको केही बाटो देखाउँछौँ। सानो हुँदा हामी माया गर्छौँ, अघि जस्तै हामीले नोहालाई हेऱ्यौँ, उनीहरूलाई माया गर्छौँ। अब हाम्रो म्याटलाई अहिले मैले अलिकति स्ट्रिक्ट गर्न थालेँ, किनकि उसलाई अब ज्ञान 2 वर्ष पुगेपछि उसले धेरै कुराहरू हामीले भनेको कुराहरू बुझ्न थाल्यो, बोल्नु थाल्यो। अब उसलाई डिसिप्लिनको बारेमा अब बिस्तारै सिकाउँदै म्याट र एलीलाई अब सिकाउँदै जानुपर्छ हामीले, अनि त्यो डिसिप्लिनलाई उनीहरूले फलो गर्छन्। अब हामी नानीहरूलाई हामीले किन आमा बाबुहरूको हाम्रो धारणा हुन्छ। अब म इन्ट्रोडक्सनमा जान्छु, तपाईँले ध्यानसँगले सुन्नु होला यो इन्ट्रोडक्सन। जहिले पनि तपाईँलाई थाहा छ नि, कलेज पढ्दाखेरि लेक्चररको लेक्चर सुन्नुपर्छ, अनि लेख्नु पनि पर्छ, सुन्दैछ लेख्दैछ गर्नुपर्छ। यदि सुन्नु भएन लेक्चर भने आफूले कतिवटा कुरा यसरी लेखेको छु मैले, रिसर्च गर्छु, अनि ग्रामरहरू धेरै नेपाली व्याकरणहरू अनि इङ्ग्लिसहरू डिक्सनरी हेरेर अनि त्यसलाई चाहिँ मैले रिसर्च गर्ने कुरामा अनुशासन एक बहुमुखी शब्द हो जसले मानिसहरूलाई नियमहरू पालन गर्न तालिम दिने अभ्यास गर्छ। Praise the Lord. अभ्यास अनि मानिस आत्मा नियन्त्रण गर्ने शैक्षिक अध्ययनको एक विशिष्ट शाखा वा सुधारको एक रूपमा। Discipline is a multifaceted term referring to the practice for training people to obey rules, then mental self-control required to achieve goal and specific branch of academics study or a form of correct. अनि त्यो पोलिसीमा डिसिप्लिनहरू छ, अनि त्यो नियमअनुसार हामीले गयौँ भने हामी जहीँ जाँदा पनि हामीलाई रोकाउट हुँदैन। तर जुन डिसिप्लिनलाई हामीले भङ्ग गर्छौँ भने अब हामीलाई त्यहाँ रोकाउटहरू आउँछ, बाधाहरू आउँछ, वाद विवादहरू हुन्छ। अनि उनीहरूले चाहिँ हामीले बोल्ने बोली वचन आचरणहरू हो। तपाईँ हाम्रो आमा बाबु हुन्, जन्म दिएका, हुर्काएका, पालन पोषण गर्नुभएका आमा बाबु, विवाह गरेपछि सासू ससुरा हुन्छन्। तर हाम्रो बोली वचनले त्यो परिवारमा, हाम्रो फ्यामिली प्यारेन्टहरूमा ठुलो हौसला मिल्दछ। कति कति रेस्पेक्ट, जवान हुँदा त्यस्तो कुरो मतलब हुँदो रहेछ, नानीहरू सानै हुन्छन् अनि आफू पनि जवान हुन्छ, हुँदो रहेछ। तर वृद्ध हुँदै गएपछि छोराछोरीहरूले, ज्वाइँ चेलाहरूले कसरी त हामीलाई ट्रिट गर्छन् भन्ने कुरामा अनि त्यतिखेर मूल्याङ्कन हुँदो रहेछ आमा बाउलाई, प्यारेन्टहरूलाई कसरी बोल्छन् छोराछोरीहरूले, कसरी बोल्छ, हामी इन्भल्भ हुँदैनौँ। तर हाम्रो माया, हाम्रो प्रेम, टेक केयर त सधैँ सधैँ छ।
अब यो कुरालाई अलिकति हामीले हेर्दाखेरि आमा बाबुले अलिकति स्ट्रिक्ट हामीलाई डिसिप्लिन गर्दाखेरि कतिचोटि हामीलाई मन पर्दैन। अब तिमीले कमाएको पैसाहरू के गर्छौ ल्याऊ भन्यो भने अब छोराछोरीलाई धेरै गाह्रो हुन्छ। खोइ ब्याङ्क एकाउन्ट हेरौँ त, यो अनुशासित जीवन हामी जिउँछौँ भने उसले मूल्याङ्कन गर्छ यो एकदमै अनुशासित मान्छे छ। अनि तपाईँ हामीले पनि ठुलो एउटा भनौँ न के भन्छ आदर प्राप्त गर्छौँ हामीले, यो मान्छे एकदमै भलाद्मी मान्छे। त्यसले गर्दाखेरि मेरो एगेन्स्ट गर्ने मानिसहरू पनि धेरै भए होइन, मण्डलीमा अगुवाहरू फुटेर पनि गए, किनकि स्ट्रिक्टली हाम्रो चर्चको जो पनि एल्डर लिडर्स परिवारहरू सबै स्ट्रिक्टली राम्रो एउटा अनुशासित भएर जानुपर्छ भन्ने कुरामा गर्दाखेरि कतिचोटि विरोधमा नै भनौँ पार्ट 3 सम्म जान्छ। आज छोटकरी म तपाईँलाई भन्छु, त्यस पछाडि पार्ट 1 पार्ट 2 यो कन्टिन्यू म जानेछु, किनकि म बिचमा एल्डर लिडरलाई दिएँ भने फेरि तपाईँले बिर्सिनुहुन्छ होला मेरो सब्जेक्टहरू होइन। त्यसले गर्दा आउने हप्ता म कन्टिन्यू जान्छु। यो 2-3 हप्ता म एकदमै बिजी हुने। साउललाई जब न्यायकर्ताले राज गर्दै थिए अगमवक्ताले, त्यसपछि साउल जनताले हामीलाई राजा चाहियो भने अनि अगमवक्ता दुखित हुनुभयो सामुएल, राजा साउललाई अभिषेक गरे। राजा साउल पछाडि किन उहाँ बौलाउन थाले, कारण छ, त्यो म यहाँहरूलाई बताउने छु। अब यहाँनिर पावर पोइन्ट हाम्रो भयो कि भएन नि, हिब्रू 12:5 र 6 अब पवित्र शास्त्र बाइबलमा जाउँ। अनि के तपाईँले यो प्रोत्साहनको शब्द पूर्ण रूपमा तिमीहरूलाई हप्काउँदा निराश नहौ, किनकि प्रभुले जसलाई प्रेम गर्नुहुन्छ त्यसलाई अनुशासन दिनुहुन्छ र उहाँले आफ्नो छोराको रूपमा स्वीकार गर्ने सबैलाई ताडना दिनुहुन्छ। यहाँनिर चाहिँ हाम्रो पावर पोइन्ट हाम्रो नानीहरूलाई कराउँछौँ, किनकि त्यो राम्रो होइन अनि हामी अनुशासनमा डिसिप्लिनमा ल्याउन चाहन्छौँ। यहाँ त्यस्तै नै हिब्रू 12 अध्यायको 5 र 6 परमेश्वरले चाहिँ यो कुराले चाहिँ के देखाउँछ भने परमेश्वर चाहिँ अनुशासनलाई मन पराउनुहुन्छ, डिसिप्लिनलाई मन पराउनुहुन्छ। हामी अनुशासित भएर पाउनु भएको होला। मेरो अवार्डलाई मैले भन्छु मेरो जबबाट तपाईँले पनि पाउनुभयो होला। तपाईँहरूको जब हार्ड होला, जब सबैको हार्डै हुन्छ, सजिलो त हुँदैन, तर पनि एउटा अनुशासित भएर हामीले गऱ्यौँ भने केही कुरा चाहिँ हुँदो रहेछ भन्ने कुरालाई मैले मूल्याङ्कन गरेँ। अस्ति म बिरामी भएँ, बिरामी हुँदा मेरो आफ्नो सानो कमजोरी भयो, तर पनि मेरो कम्पनीले मेरो बसले चाहिँ सबैभन्दा राम्रो इम्प्लोइमा म आउँदै रहेछु। अनि मैले मेरो गाडीको राम्रो टेक केयर गरिदिरहेछु, मैले गाडी सफा राख्छु, किनकि मैले बसलाई भन्छु मेरो गाडी अरूलाई चलाउनु नि कहिलेकाहीँ मेरो गाडी बिग्रिने अर्को ट्रक लिएर जाऊ भन्छ, म भाइरस स्प्रेड हुन्छ, I don't, बरु म एब्सेन्ट बस्छु, म चलाउँदिनँ, अरूले चला गाडी हेर्नुपर्छ, साह्रै फोहोर मैला हुन्छ त्यहाँनिर, म चलाउँदिनँ। अनि मेरो गाडी पनि अरूलाई चलाउनु दिँदैन बसले, किनकि एकदम सफा हुन्छ। अनि उनीहरूले FedEx good morning how are you भन्छु म सबैलाई, गुड मर्निङ एभ्रिबडी भन्छु। अनि उनीहरूले भन्छन् ओहो तपाईँको रेडी भएको छ नि डिस्प्याच, एकछिन पर्खनुहोस् भन्छ नि, ठिकै छ मलाई कल गर्नुहोस् भन्छ। जहिले मेरो उपस्थिति चाहिँ एकदमै टाइमभन्दा अगाडि नै म हुन्छु जहिले पनि। अनि बिहानको सिफ्ट दिँदा म त्यसरी नै पुग्छु। मैले भन्न खोजेको कुरा चर्चको कुरा गरौँ, हामी परमेश्वरको अगाडि छौँ, यहाँनिर सभा भइरहेको छ। अहिले त डिसिप्लिन भन्ने बित्तिकै एकदम पेनड्राइभ साउन्ड जस्तो भइरहेछ, मैले अनुभव गरिरहेको छु, एकदमै राम्रो। यो पास्टरलाई पनि होइन, एल्डरलाई पनि होइन, कसैलाई यो रेस्पेक्ट गरेको होइन। जब हामी परमेश्वरलाई बढी फोनलाई युज गर्नु, तपाईँको बाइबल होला सायद त्यहाँनिर बाइबल एप होला, सरी, त्यो पनि एउटा डिसिप्लिन। अहिले नयाँ आधुनिक युगमा अहिले धेरै फोन चलाउनु अभ्यास, म पनि त्यस्तै छु, किनकि एकदमै राम्रो छ। तर सभामा हामी आएका छौँ परमेश्वर अगाडि। तपाईँहरूले चाहिँ हिन्दू परम्परा कसरी हाम्रो नानीहरूलाई त्यति थाहा छैन, हाम्रो अलिकति हामी अलिक पाएको मान्छेलाई थाहा छ कसरी पुजारीको अगाडि गएपछि हामीले कस्तो उसले जे भन्छ त्यो गर्नु, चुपचाप लागेर हामीले गर्नु पर्थ्यो। तर हामीले गर्दा हामीले परमेश्वरसँगको हाम्रो सङ्गति हुँदैन। अनि परमेश्वरले त अघि नै जान्नुहुन्छ तपाईँ कुन खालको, म कुन खालको मान्छे हो भने, डिसिप्लिनको हो कि होइन। हामी परमेश्वरको आराधनामा आएर चाहिँ के गर्दैछौँ त, हामी परमेश्वरको प्रवचनलाई मनन चिन्तन गर्दैछौँ कि के गर्छौँ भन्ने कुरालाई विशेष फोकस गर्छ। त्यसैले परमेश्वरले डिसिप्लिनलाई मन पराउनु, जीवनको एक्टिभिटिज, गतिविधिहरू। हालेलुया। साह्रै सुनसान भएर आज चाहिँ के हुने भयो डिसिप्लिन भनेर मैले अलिकति तपाईँलाई बोल्न मौका दिएको। यो एकदमै संवेदनशील छ, साह्रै एकदमै एग्रेसिभ खालको प्रचार हुन्छ मेरो त्यतिखेर हुन्थ्यो। अब जवान पनि भएर होला सायद।
अनि अहिले मेरो फ्यामिली त्यस्तो खालको देख्नु भएन भने के हुँदैछ भनेर मलाई सोध्नुहुन्छ। अब मान्छे बुढो हुँदैछ नि, बिस्तारै जाँदैछ होइन। तर डिसिप्लिन चाहिँ हामीले जहिले पनि कहिले पनि एकदम गम्भीरतापूर्वक हामीले डिसिप्लिन गर्नुपर्ने छ। मैले डिसिप्लिनमा सानो मान्छे भाइ बहिनी नानीहरू भन्नु हुँदैन, किनकि मैले रेस्पेक्ट गर्नु छ। मैले धेरै ठाउँ सुनेको छु, अनुभव गर्छु, सानोमा नानीहरूलाई हेला गरेर पछाडि त्यो व्यक्ति यस्तो महान बने, पछाडि ठुलो गरेर उसलाई गन्ती गर्दैन, मलाई सानोमा यस्तो हेला गरेको, यस्तो गरेको। अब चर्चमा मैले भने अघि दैनिक गतिविधिको कुराहरूलाई ल्याउँछु म। हामी एक दिन त चर्च आउन ढिलो भयौँ, आज ढिलो भयो अरे, अर्को हप्ता पनि ढिलो गर्दैछौँ, अर्को हप्ता पनि ढिलो गर्दैछौँ। अब गरेको हुन्छ अनि ब्लेसिङ दिन चाहनुहुन्छ। कतिचोटि मानिसको विचार छ हामी त प्रभु येशू मसीह डाइरेक्टली हामीले पाएका छौँ भन्ने हुन्छ नि, पाउँछ अधिकांश कुराहरू, तर जुन महत्त्वपूर्ण कुराहरू परमेश्वरले पनि हाम्रो विचारलाई हेर्नुहुन्छ र अनि उहाँले त्यो कार्यहरू गर्नुहुन्छ। त्यसैले त्यहाँ के हुन्छ भन्दा समथिङ हामी बिजी भइरहेको हुन्छौँ कि परमेश्वरलाई हामी समय दिइरहेको हुन्छौँ। यहाँ हेर्नुहोस्, डिसिप्लिनको कुरामा परमेश्वरले हामीलाई आमाको गर्भमा 9 महिना 10 महिना रच्नुभयो, यहाँ टेक केयर गर्नुहुन्छ, हाम्रो सास प्रश्वास, हाम्रो सबै फिजिकलहरूलाई, अङ्गहरूलाई, उहाँले अर्गन्सहरूलाई सबै तयारी गर्नुहुन्छ, जन्म दिनुहुन्छ परमेश्वरले। जन्म दिएपछि पनि हाम्रो राइट now अहिले पनि परमेश्वर हामीसँग कनेक्सनमा हुनुहुन्छ। परमेश्वरले डिस्कनेक्ट गर्ने बित्तिकै हाम्रो यो भौतिक शरीरले केही पनि गर्नु सक्दैन, हामी डेड हुन्छौँ। त्यसैले परमेश्वर अहिले हामीसँग हुनुहुन्छ। त्यसो भए त्यो विश्वास नगर्ने पनि त लखपति छ। फरक यो छ, न्यायको दिनमा यो जीवन पछाडि परमेश्वरले डिफ्रेन्ट वे राखिदिनु भएको छ, फरक ठाउँहरू राखिदिनु भएको छ, जाने ठाउँहरू, त्यो मात्र फरक छ, अरू केही पनि छैन। र परमेश्वरले जुन कुरा दिन्छु भन्नुभएको छ, गर्छु भन्नुभएको छ, त्यो कुरा कन्टिन्यू गर्नुहुन्छ। तर न्यायको दिनमा त्यतिखेर मात्रै हामीले पाउने गतिविधि बोल्नुपर्छ माथि आएर, अनि कुन कुरा हामीले कति समयलाई निर्धारित गरिएको छ, यी सबै डिसिप्लिनमा पर्छन्। किनकि जो मान्छेले थोरै समयमा राम्रो कुरा बोल्छ त्यो चाहिँ बेस्ट बन्छ, बाइबलले अथवा विज्ञानले पनि। कि मान्छेलाई एकदम राम्रो हुन्छ भन्ने कुरा हामीले सोच्नु हुँदैन, किनकि त्यो यसको निर्धारित समय हुन्छ, निर्धारित समयमा सक्नुपर्ने, ती अवधिभित्रमा हामीले सक्नुपर्ने हुन्छ। यो डिसिप्लिन हो। जस्तै अब एउटा उदाहरण, आज म आध्यात्मिक क्षेत्रमा चर्चको बारेमा बढीलाई मैले जोड चलाउने भन्ने कुराहरूमा कानुनी गतिविधिहरू, अमेरिकामा तपाईँलाई थाहा छ, अमेरिकाले हामी सबै फ्रिडम दिएको छ, तर एजेन्सीमा आफ्नो पोलिसी हुन्छ, त्यहाँ चाहिँ डिसिप्लिन हुन्छ। अमेरिकाको ल हेर्नुहोस्, फ्रिडम सबै अमेरिका फ्रिडम हो, स्वतन्त्र कसैले गर्छ, तर हरेक एजेन्सीमा तपाईँ जानुहोस्, त्यहाँ आफ्नो व्याख्या हामीले गर्ने दैनिक गतिविधि। जस्तै एउटा उदाहरण, हाम्रो क्वायरहरूले राम्रो भजन स्तुति, क्वायरको एउटा लिडर छ छुट्टै होइन, क्वायरको लिडरले यो टाइममा हामी भजन स्तुति सिक्नेछौँ, मेन लिडरले गरेपछि त्यो समयमा सबैजनाले फलो गर्नुपर्छ। पास्टर जो प्रकाशन भन्ने हाम्रो लिडर, हाम्रो सुकमान गोल्ज्यूलाई थाहा छ, हामी गएको उहाँको सङ्गतिमा हामीलाई बोलाएको, उहाँले मलाई उहाँको चर्चमा बोलाउनु भएको थियो फ्यामिलीलाई आउनुहोस् भनेर वासिङटनमा। उहाँले टेक्स्ट मेसेज गर्नुभयो, इमेल मैले हेरेँ, टेक्स्ट मेसेज पनि हेरेँ, इमेल पनि हेरेँ, अनि म गएँ, उहाँ बसिरहनु भएको छ, म गएँ, ठक्कै बसिरहनु भएको छ, टाइममै पुगेँ म पनि। उहाँले अनि मलाई उहाँले के कुरा सिकाउनु भयो त्यो मेरो लागि जीवनमा धेरै ठुलो कुरो हो। पास्टर भन्नु, हजुर भन्यो भने त मैले यस भने, अमेरिकाको एउटा नियम हो, यहाँको मानिसहरूले त्यो कुरालाई फलो गर्छन् भनेर भने। के कुरा छुट्यायो त मैले भनेको, तपाईँले thank you भन्नु पर्थ्यो कि ओके भन्नु पर्थ्यो, यस भन्नु पर्थ्यो होइन, त्यो कुरा तपाईँले केही पनि भन्नु, तपाईँले हेरेको कुरा हामीले थाहा पाउँछौँ। हेर्नुभयो त, तपाईँले अरूलाई पनि सोध्नुहोस्, मैले तपाईँले एन्सर गर्नु, मैले तपाईँले टेक्स्ट मेसेज मलाई गर्नुभयो तर मैले त्यसको रिप्लाई दिइनँ, thank you पनि भनिनँ, ओके पनि भनिनँ, यस पनि भनिनँ, अनि त्यहाँदेखि तपाईँले मलाई अथवा मैले तपाईँलाई कस्तो सोच्छु भने ऊ मदेखि चाहिँ रिसाएछन् भनेर, अनि म त्यहाँदेखि चाहिँ साइलेन्ट हुन्छ अरे, उसलाई केही पनि भन्दिनँ अरे, कहिले पनि केही लेख्दिनँ अरे। यो कुरा हो। अनि जहिले पनि तपाईँले हेर्ने बित्तिकै ओके भन्नु अथवा केही प्रतिक्रिया दिनुपर्छ भनौँ न, प्रस्तुत गरिदिएको है त। र मैले अफिसियली चर्चको कुराहरूलाई गर्दै थिएँ, डिसिप्लिनका कुराहरूलाई, चर्चमा धेरै नियमहरू छन्, हाम्रो पाहुनाहरू पनि हुनुहुन्छ, यो सबैले हामीले सिक्ने कुरा हो। जुन अधिकार प्रशासनिक फाँटमा मैले गर्न एलाउ छैन, मभन्दा ठुलो मान्छेले गर्छ त्यहाँ भनेदेखि अनुमति छैन भने हामीले त्यो कुरा बोल्नु हुँदैन माथि गएर, अनि त्यो काम गर्नु हुँदैन, किनकि त्यो अनुशासनलाई भङ्ग गर्दछौँ हामीले। किनकि आफूभन्दा ठुलो मान्छे छ भने यहाँ भित्रमा कसैले गल्ती गर्यो भने अनि यो मान्छे के हो, यस्तो यस्तो भएछ भनेर उसले सोध्छ। यो एउटा लिगली कुराहरूलाई मैले गरिरहेको छु। कुनै पनि कुराहरूमा हामीले गर्दाखेरि, जस्तो अस्ति एउटा घटना, अस्ति म डेनभर कोलोराडो गएको घटनालाई अलिकति प्रस्तुत गर्छु। एल्डर सामीले आउनुहुन्छ, हाम्रो अगुवाहरू तपाईँहरू सबै हुनुहुन्छ। म थिइनँ त्यतिखेर, हाम्रो नयाँ भाइ बहिनीले ग्रहण गर्ने योजना थियो त्यहाँनिर, अनि भाइको काम थियो र पनि म आएर ग्रहण गरेर जान्छु भन्ने योजना थियो। मैले हुन्छ भने, तर मेरो एकदम छिटो कल गर्नुहोस् भन्नुभयो। ल भाइ बहिनी त ग्रहण गर्न रेडी भएर आउनुहोस्, के गर्नु पास्टर भाउ भन्नुभयो। अनि मैले भने तपाईँ हुनुहुन्छ, अगुवाहरू मण्डली हुनुहुन्छ, ग्रहण गराउनुहोस्। मैले त्यही भन्थेँ, ग्रहण गराउनुहोस् भन्दा होइन तपाईँ हुनुहुन्छ भन्नुभयो उहाँले। तपाईँ हुनुहुन्छ, तपाईँले गरेको राम्रो हुन्छ। हाम्रो एउटा माध्यम छ अर्को, हामी भिडियो कल गर्छौँ तपाईँलाई, अनि तपाईँले ग्रहण गराउनुहोस्। यो डिसिप्लिनभित्र पर्छ मेरो, that's okay. तर एक दिन एक दिन हाम्रो कुनै कुरा उनीहरूले देखे भने, हाम्रो डिसिप्लिन भङ्ग गरेर देखे भने उनीहरूको मनमा शान्ति हुँदैन, किनकि उसले हामीलाई ग्रहण गरेर कस्तो खालको एटिट्युड देखायो उसले, उनीहरूको विश्वास, सिङ्गो विश्वासले नै ड्यामेज बनाइन्छ। त्यसले गर्दा ग्रहण गराउने कुरामा अनि यो चाहिँ एउटा डिसिप्लिनभित्र पर्दछ। किनकि यस्तो छ, अहिले चर्चहरू धेरै फुटिरहेको छ नि। चर्च त्यो फुट्नुको छुट्नुको कारण छ, किनकि जहाँ डिसिप्लिन हुँदैन, आदर गर्दैन अर्कोलाई। जब मान्छेले आफ्नो ब्याकग्राउन्डमा राम्रोसँगले थाहा छैन हामीले गुरुहरूलाई कसरी सम्मान गर्नुपर्छ, त्यो गरेर आएको छौँ त। त्यसले गर्दाखेरि त्यो नास्तिक हिसाबबाट आएको मान्छेले चाहिँ गुरुलाई कसरी आदर गर्ने, आफ्नो शिक्षकलाई मैले अनि कल्पना गरेँ एल्डरले गर्न सक्नुहुन्थ्यो भनेर, उहाँले मान्नु भएन। पास्टर तपाईँले म भिडियो कल गर्छु ठिक टाइममा, तपाईँले गर्नुहोस्, हामी यहाँ हुन्छौँ, प्रार्थना गर्नुहोस् भन्नुभयो। त्यो एउटा डिसिप्लिनभित्र पर्छ। आफ्नो हाम्रो गुरु छन्, मभन्दा पनि माथि पास्टर हुनुहुन्छ, उहाँले गरेको राम्रो हुन्छ। मा कतिचोटि ध्यानपूर्वक हामीले दिनुपर्छ, किनकि हामी एभ्रिडे भेट हुने मान्छे भए तापनि तर मिटिङको कुराहरूमा, छलफलका कुराहरूमा पास्टरले के चाहिरहेछ, एजेन्डा के छ, के योजना गर्दैछ, यो कुरालाई सन्डे चाहिँ म भर्खरै कुरा भन्नु छ, म अलिकति अगाडि आउँछु, किनकि मेरो मिसेसले धेरै कामहरू गरेर उहाँलाई लिएर आउनुपर्छ। तर अरू बेला म हिँड्नु पऱ्यो भने 1 घन्टा अगाडि आउँछु, आएर म बस्छु। हिजो पनि हामीले निर्धारित समयमा नै हामीले उपस्थित हुनुपर्छ। म एउटा तपाईँहरूलाई एउटा प्रश्न पनि छ, सुन्नुहोस् है सबैजना। मैले अघि भने नि, यो कुरा मन पर्दैन कतिलाई, भरे अल्छी लाग्दै जान्छ, रिस उठ्दै पनि जान्छ डिसिप्लिनको कुरा गऱ्यो भने। यो रिमाइन्ड गराएको मैले काममा, जो हाम्रो कामको लागि। तर जुन सारा ब्रह्माण्ड सृष्टि गर्ने, तपाईँ र मलाई सृष्टि गर्ने, जीवन दिने परमेश्वरको अगाडि आउनलाई, सेवामा आउनलाई हामी एकदमै टाइमलाई फलो गरेका हुँदैनौँ। आज म अलिकति टाइम टेक गर्छु है, प्रभु भोज पनि छ। तपाईँले देख्नु भएको छ नि, मैले एकदमै ठिक टाइममा छोडिदिन्छु। मैले हिजो टाइममा प्रभुसँगको हाम्रो सम्बन्धलाई, हाम्रो डिसिप्लिन, हाम्रो आचरणहरू हामीले कसरी देखाइरहेछौँ त? हामी ढिलो आउने सेवामा, कोही बेला आउँदै नआउने, म त यस्तो पो पऱ्यो भन्ने। जब तपाईँ हामी सेवामा आउँदैनौँ नि, हामीले डिसिप्लिन भङ्ग गरिरहेका हुन्छौँ। सेवामा आउँदैनौँ, हामीले डिसिप्लिन, त्यो एउटा डिसिप्लिन हो। उहाँहरूले यताउता भुलेर कता कता इन्जोय गर्दै पार्कतिर फोटो खिच्दै हिँड्नु हो भने उहाँहरूले, हामीले त्यो डिसिप्लिनलाई भङ्ग गरेका हुन्छौँ, किनकि परमेश्वरको उपस्थिति हामी भङ्ग गऱ्यौँ, हामीले गयौँ भने विश्राम दिनलाई हामीले भङ्ग गऱ्यौँ, अपवित्र तुल्यायौँ। त्यसैले एकदमै महत्त्वपूर्ण छ, सुधारको व्यवस्था गर्नेले अरूलाई पनि भकाउँछ। यहाँ क्लियरली छ, हेर्नुहोस् है, जसले अनुशासनलाई पालन गर्छ त्यसले जीवनको बाटो देखाउँछ, उसको भविष्य फ्युचर एकदमै राम्रो हुन्छ। प्रभुसँगको सम्बन्ध, मानिसहरूसँग, त्यो चाहिँ जीवनको बाटो देखाउँदछ। डिसिप्लिनले हामीलाई असल मार्गमा लाँदछ। जहिले पनि हामीले यो कुरालाई ध्यान दिनुपर्छ। अलि लामो भयो, मैले अब अन्त गरेँ, म अर्को पालि बताउनेछु। अन्तमा लास्ट पेजमा कलस्सी 3:12, परमेश्वरको चुनिएकाहरू, यो डिसिप्लिनभित्र पर्ने कुराहरू के के छ भन्दा चाहिँ पवित्र, त्यसमा प्रिय, सबैसँग मिलेर एकदमै, र करुणा, दुःख परेको बेला। मैले भने हाम्रो यहाँ इमानुएल भाइ हुनुहुन्छ, त्यति साह्रो धेरै बोल्नु, उहाँको नेचुरल एकदमै, तर उहाँभित्र लुकेको त्यो कलाहरू छ नि, म अहिले छक्कै पर्दैछु। उहाँले अघि त्यो लिड गिटार बजाउँदा हेर्छु म, आँखा चिम गरेको हुनुहुन्छ, बजाइरहनु भएको छ।
म पनि एउटा म्युजिकमा अलिकति लर्न गरेको मान्छे, गर्दै गरेको, अनि मैले म्युजिकलाई धेरै नै त्यो एउटा नम्र जीवनको शैली हेऱ्यो भने ओहो कस्तो व्यक्ति हो भन्ने कुरा देख्छु, तर उहाँभित्र कति धेरै कलाहरू लुकेको रहेछ भन्ने कुरालाई भर्खर हामी मण्डलीले, म आफैले पनि थाहा पाउँदैछु। किनकि हामीले कतिचोटि त्यस्ता कुराहरूमा हामी अनुशासित भएर बस्यौँ भने कस्तो मसँग गएको मान्छे दुई चारजना गएको थियो भिडीमा my God. अनि त्यतिखेर अनि भाइलाई मैले हतार रोकेँ, त्यसो नभन, मान्छे चिन्छ भनेको चिन्दिनँ। डिसिप्लिन जहिले पनि बोल्नलाई सिक्नुपर्छ, चिनेको छैन भने धेरै आदरसँगले स्मरण गराउँछु। अनि हाम्रो चर्चमा अहिले के भइरहेछ भन्ने कुरालाई अलिकति गति पाहुना पनि हुनुहुन्छ, यदि पाहुनाहरूले पनि त्यस्तै गर्दै हुनुहुन्छ आफ्नो चर्चमा पनि त्यो कुराले रोकथाम पनि गर्छ। आजको प्रवचन आउनुपर्छ, यो कुरालाई डिसिप्लिनले म फोकस गर्न चाहन्छु। 2:15 सुरु हुन्छ भने त्योभन्दा अगाडि आएर हामी प्रार्थना गरेर बस्छौँ। मैले धेरैवटा चर्चमा हिँडेँ, हाम्रो यस्तो चर्चहरू सेटअप गरेको हुँदैन, तर त्यहाँ सबभन्दा पहिला अगुवाहरू डिकनहरू आएर सबै चर्च सेटअप गरेर टक्क अनि मण्डली पर्खिरहेका हुन्छन्। समयअनुसार हामीले पालन गर्नेछौँ। यदि तपाईँले चाहिँ हरेक समय हर समय तपाईँ ढिलो आउँदै हुनुहुन्छ भने अनुशासनलाई भङ्ग गरेको भनेर सबै मण्डलीले पहिचान पाउनेछन् हामीलाई। बुझ्नुभयो नि? मेरो घटनाहरू धेरै छन्। म एक दिन जस्ट 1 मिनट मात्रै लेट भएको प्रार्थना दैला उहाँको काममा तपाईँले हामीलाई बोलाउनुहुन्छ, अगाडि बढाउनुहुन्छ। हालेलुया। मैले यहीँ राखेँ। मलाई लाग्छ यी कुराहरू हामीले प्रतिपालन गरेका छौँ, बिर्स्यौँ भने नि फेरि हामी गर्नेछौँ। अब नोटिस भन्दा नि हाम्रो प्रभु भोज छ, पहिला प्रभु भोज गरेर अनि म नोटिस गर्नेछु। छैटौँ महिनाको पहिलो हप्ता, अहिले चाहिँ मैले आफै नै प्रिपेयर, छैटौँ महिनाको पहिलो हप्ता, आधा साल बितिसक्यो। अब दाखरस उहाँ नआउन्जेलसम्म।